नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। चितवनमा भएको एउटा घटना सेलाउन नपाउँदै ललितपुरमा फेरि यस्तै प्रकृतिको अर्को घटना सार्वजनिक भएको छ। 9 वर्ष अघि विवाह गरी एक महिलाले आफ्नो 5 वर्षको छोरी लिएर श्रीमानसँग सम्बन्ध विच्छेद गरेकी छन्। लामो समय युके बसेर आएकी बुहारीले छोरी समेत लिएर गएपछि सासू ससुरा पनि रुँदै मिडियामा आएको खबर आज हामीले प्रस्तुत गर्दैछौँ। कृपया खबर सुन्नभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाउनुहोला। मन नमिलेर बाबुआमा छुट्टिए, तर त्यो 5 वर्षको छोरीको बिचल्ली भएको छ। छोरीका लागि श्रीमान र श्रीमतीका परिवार एक आपसमा कानुनी लडाइँ लडिरहेका छन्। बुवाले छोरी आफूले राख्न पाउनुपर्ने माग राखेका छन् भने आमाले छोरी आफूसँग लिएर गएकी छन्। बेलायतमा लामो समय बसेर नेपाल फर्केकी महिलाले परिवारले आफूलाई यातना दिएको भनेर छोरी समेत लिएर माइत गएपछि यो समस्या उत्पन्न भएको हो। घरका परिवारका सदस्य भने नातिनी हामीले पाउनुपर्ने भन्ने मागमा छन्। अहिले अदालतले पनि छोरी आमालाई नै राख्न दिन आदेश दिएपछि छोरीलाई आमाले लिएर गएकी हुन्। नातिनी बुहारीले लिएर गएपछि उनका सासू ससुरा र पूर्वपति छोरी लिन महिलाको घर पुगेका थिए। प्रहरीको रोहबरमै त्यो बालिकालाई दुई परिवारले तानातान गरेको भिडियो सार्वजनिक भएको छ। आमा र बुवाको सम्बन्ध विच्छेदको चेपुवामा परेकी बालिकाको रोदनले सबैको मन रुवाउँछ। उनी प्रहरी कार्यालयमा आमा र बुवाले तानातान गर्दा डाँको छोडेर रहेको देखिन्छ। अदालतले दिएको अधिकार प्रयोग गरेर छोरी लिएर गएकी महिलाले कुनै हालतमा पनि पूर्वपतिको परिवारलाई छोरी नदिने बताइरहेकी छन्। तर छोरी आफूहरूले लैजान पाउनुपर्ने भन्दै पूर्व श्रीमानका परिवारले खोज्न खोजेपछि तनाव उत्पन्न भएको हो। पूर्व पतिका परिवारले छोरीको यो चाहना विपरीत आमाले जबरजस्ती लिएर गएको आरोप लगाउँदै आफूहरूले लैजान पाउनुपर्ने माग राखेका थिए। तर अदालतले दिएको अधिकार प्रयोग गरेर आमाले छोरी लिएर गएपछि पूर्वपतिको परिवारले नातिनी अपहरण गरेको आरोप लगाएका छन्। यस्तो आरोपपछि उनी सबै प्रमाणसहित मिडियामा आएकी छन्। 9 वर्षअघि भक्तपुरमा हरिकृष्ण सुवेदीसँग विवाह गरेकी महिलाका माइती र सुवेदी परिवारबीच अहिले 5 वर्षकी नातिनीको लागि कानुनी लडाईँ चलिरहेको हो। महिलाका दाजु सजग कार्कीले घटना विवरण बताउँदै भने बहिनी स्नातकोत्तर पास गरेको र ज्वाइँ भने नपढेको बताएका छन्। नेपाली सेनामा काम गर्ने हरिकृष्ण आफ्नो बहिनी माग्न आएपछि विवाह गरिदिएको बताए। त्यति बेला पनि महिला युकेमै थिइन्। विवाह गरेर उनले हरिकृष्णलाई पनि युकेमै बोलाइन्। त्यति बेला सजन दुबईमा रहेको बताएका छन्। युके गएपछि हरिकृष्णले आफूलाई यातना दिन थालेको बताइन्। महिलाले आफ्ना पूर्वपति नेपाली सेनाबाट बर्खास्त भएर जागिर छुटेको आफूले पछि थाहा पाएको बताइन्। युके गएपछि हरिकृष्णले मैले तिम्रो लागि जागिर छोडेर आएको हो भनेर गलत बोलेको बताइन्। उनले दरबार मार्गमा एक दिन हिरासतमा पनि बसेको आफूले थाहा पाएको बताएकी छन्। उनले आफूसँग विवाह गरेपछि पनि रक्सी खान नछोडेको र आफूलाई यातना दिइरहेको बताइन्। उनले 1 वर्ष अघि सम्बन्ध विच्छेद गरेको बताउँदै आफ्नो विवाह हुँदा पूर्वपतिको पारिवारिक आर्थिक अवस्था कमजोर भएको र आफूले घर परिवारको लागि 80 लाख रुपियाँ लगानी गरेको समेत उनले बताएकी छन्। यो खबर हामीले यी ताजा खबरबाट लिएका हौँ। तपाईँलाई कस्तो लाग्यो? कृपया जस्ताको तस्तै आफ्नो धारणा राख्न सक्नुहुनेछ र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै पाठकहरूको बिचमा पुर्याउनु हुन अनुरोध गर्दछौँ। नमस्कार।